नमस्कार, म सरिता थारू। पछिल्लो समय अन्तरिम सरकारले रुग्ण भएका ठेक्का सम्झौताहरू निर्माण कम्पनीहरूसँग तोड्ने प्रक्रिया धमाधम अघि बढाइरहेको छ। यही विषयमा रहेर निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर सर, यो पछिल्लो समय चाहिँ अन्तरिम सरकारले जुन रुग्ण ठेक्का सम्झौताहरू तोड्ने धमाधम प्रक्रियाहरू अगाडि बढाइरहेको छ, आज मात्र हेर्ने हो भनेपछि करिब करिब 53वटा ठेक्का सम्झौताहरू तोड्नको लागि चाहिँ 15 र 7 दिन गरेर अल्टिमेटम दिएको छ भनौँ न। यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ यहाँहरूले?
वास्तवमा अब यो तोड्न हुन्न थियो भन्ने पनि कुरा त होइन, तर अहिले हामीले जुन सूचना हेर्दै गर्दाखेरि काठमाडौँ डिभिजनको ठेक्का 66-67 सालदेखिको ठेक्काहरू चाहिँ अहिलेसम्म पनि निरन्तर रूपमा रह्यो। त्यो ठेक्काहरू किन रह्यो त? के कारणले त्यो ठेक्काहरू रह्यो र अहिलेसम्म किन रह्यो भन्ने कुराहरूको पहिला त्यसको खोजी हुनुपर्छ। वास्तवमा अहिलेसम्म राख्ने कि निर्माण व्यवसायीको मात्रै दोषी हो त?
हजुर,
निर्माण व्यवसायीले त्यो ठेक्काहरू अहिलेसम्म राखेका हुन् त होइन होला नि। त्यो ठेक्का कि त त्यो बेलामा भरपारा गरिदिनु पर्थ्यो, कि त त्यो बेलामै सूचना निकालेर चाहिँ उसलाई तोडिदिन्छु भनेर त्यो बेलामै तोड्नु पर्थ्यो। होइन भनेदेखि अब आजसम्म अहिले 65 साल 65 झनै 66देखि अहिले 80 भनेको तपाईँको 15 वर्ष जम्मै 17 वर्षको ठेक्का, 17 वर्ष अगाडिको ठेक्काहरू अब अहिले यतिखेर आएर राज्यले एउटा चाहिँ निर्मम तरिकाले एउटा व्यवसायलाई, नेपाली व्यवसायलाई सिद्ध्याउने किसिमले चाहिँ जुन सूचनाहरू प्रकाशित गरेको छ, यसले गर्दा व्यवसायहरू धेरै मारमा छन् र महासङ्घले यसलाई अत्यन्त नजिक रहेर र व्यवसायी र सरकारको बिचमा भएका जुन सम्झौताहरू छन्, किन यसरी चाहिँ अहिले यतिखेर आएर सरकारले चाहिँ तुरुन्तै तोड्न पर्यो र यसले भोलि पार्ने असरहरू के के छन् भन्ने कुराहरू चाहिँ अहिलेको सरकारले नबुझिकन यसरी चाहिँ अगाडि बढ्नु चाहिँ एउटा चाहिँ गलत हो भन्ने चाहिँ हामीलाई लागिरहेको अवस्था छ।
जस्तो कि 1.5 दशक अगाडिको ठेक्का सम्झौताहरू रुग्ण भए भन्दै तोड्नेमा पुगेको छ सरकार।
हजुर हजुर।
यो चाहिँ खासमा रुग्ण चाहिँ हुन पुग्ने अवस्था चाहिँ कसरी सिर्जना भएको हो?
अब यसमा दुवैतर्फको कमजोरी हुन सक्छ भन्छु मैले। अब सबै व्यवसायहरूलाई हामीले बोलाएको पनि छैनौँ, सबैलाई अब हामी बोलाउने तर्खरमा छौँ र उहाँहरूसँग सँगै सबैजनासँग संवादको सुरुवात गर्नुपर्छ भनेर हामीले पनि तयारी गर्दैछौँ। भर्खर चाडपर्व सकियो, त्यसले गर्दाखेरि सुरु गर्नुपर्छ र यसमा दुईतिरको कुरा हेर्नुपर्छ। वास्तवमा एकातिर सरकारको कारणले रुग्न भएका ठेक्काहरू पनि धेरै छन् र अर्कोतर्फ चाहिँ निर्माण व्यवसायीहरूले जाना जानी आफूले काम नगरेका कारणले पनि रुग्न भएका आयोजनाहरू धेरै छन्। वास्तवमा त्यसलाई चाहिँ अब हामीले एकदमै मिहिन तरिकाले त्यसलाई चाहिँ हामीले खोज्नुपर्छ। त्यो 65 सालदेखिको 66 सालदेखिको ठेक्का अहिलेसम्म रुग्न हुनुमा को चाहिँ दोषी छ त? हो कि एकतर्फी रूपमा निर्माण व्यवसाय मात्रै दोषी पनि हुनु भएन। निर्माण व्यवसायीकै कारण चाहिँ त्यो ठेक्का तोडी, त्यो ठेक्का काम नभएको रहेछ भने त ठिकै छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर त्यो ठेक्कालाई रुग्न बनाउने सरकारी निकायहरू छन् भने त्यसलाई पनि त्यत्तिकै निर्माण व्यवसायले सर उहाँलाई पनि कारवाही हुनु पर्यो र त्यस्ता ठेक्काहरू छन् भनेदेखि त्यसलाई चाहिँ सुविस्ताका आधारमा राज्यका तर्फबाट नहुने, जस्तै काठमाडौँभित्रका अहिलेको जस्तै आज कुरा गर्नुहुन्छ भने काठमाडौँभित्रका धेरै ठेक्काहरूको साइट उपलब्ध नहुने कारणहरू छन्। साइटमा उपलब्ध नहुने, अर्काको घर भत्काइदिनु पर्ने, बिजुलीका पोलहरू अनि साना बाटा छन् ठुलो बाटो बना भनेर टेन्डर निकालिदियो, टेन्डर निकालिसकेपछि अनि राज्यका निकायहरूले आफूले त्यो साइटहरू क्लियर नगरिदिने, अनि त्यस्ता कारणहरूले पनि धेरै ठेक्काहरू रुग्न भएको अवस्था छ। त्यसले गर्दा के कारण रुग्न भएको, कसको कारणले चाहिँ त्यो ठेक्काहरू रुग्न भएको हो, ती कारणहरू खोजेर चाहिँ बल्ल सरकारले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। र मैले यहाँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँहरू निष्पक्ष रूपमा चाहिँ त्यसलाई पनि अध्ययन गरेर त्यो बारे जानु, सूचना निस्किएको छ, यत्रो वर्षदेखि यो ठेक्काहरू किन क्रोनिक भएर रह्यो त? के निर्माण व्यवसायीले राजनीतिक पहुँचकै आधारमा चाहिँ उसले यो ठेक्काहरू अहिलेसम्म रोकेको हो त? बाहिर त अहिले त्यही हल्ला हुन्छ नि त, राजनीतिक पहुँचको आधारमा यो काङ्ग्रेसको ठेक्काहरू व्यवसाय थियो अथवा एमालेको थियो अथवा माओवादीको थियो होला अथवा कुनै अन्य पार्टीको थियो होला अथवा कुनै पार्टीकै थिएन होला, हो कि? त्यो कारणले चाहिँ यसले चाहिँ ठेक्का ओगटेर राख्यो, त्यो कारणले चाहिँ काम गरेन, त्यो कारणले चाहिँ ठेक्का तोडियो भन्ने कुराहरू पनि अब अहिले बजारमा आइरहेको अवस्था छ। त्यसले गर्दा त्यो हो त, साँच्चै त्यो हो भनेदेखि त्यस्तो कारवाहीको भागीदार पनि हुनुपर्छ। तर होइन, सरकारी कारणले पनि त्यो ठेक्काहरू चाहिँ रुग्न भएका रहेछन् भने सरकारले पनि त्यसलाई चाहिँ आफूले मोमो भनेर त्यो ठेक्काहरूलाई कसरी चाहिँ हुन्छ सुविस्ताको आधारमा त्यो व्यवसायलाई पनि त्यो ठेक्काबाट चाहिँ फरफरक गरिदिनु पर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ यकिन अब गर्नुपर्छ, त्यो ठेक्काहरू किन रुग्न भयो भन्ने कुराहरू चाहिँ छानबिनको अवस्था लैजानु।
बेला बेला यो हाम्रो व्यवसायीहरूले नै भन्ने गर्नुभएको छ, नीतिगत समस्याहरू चाहिँ एकदमै धेरै छ भनेर चाहिँ कस्तो खालको चाहिँ नीतिगत?
हो हो, होइन, मैले भने नि तपाईँको नीतिगत समस्याहरू भनेको जस्तै विभिन्न ठाउँहरूमा साइटै उपलब्ध नहुनु, अनि बजेटको अपर्याप्त हुनु, अनि कतिपय कामहरू एउटा इस्टिमेट गर्यो, इस्टिमेट गरेर टेन्डर लगाएको छ, त्यही कामहरूमा बिहो नगरिदिएको कारणले भेरिएसन अर्डरहरू स्वीकृत गरिदिएको छैन। यो लामो समयसम्म बिहोहरू स्वीकृत नगर्ने कारणले पनि ती ठेक्काहरू स्वीकृत भएको छैन। त्यस्तै गरेर तपाईँको चाहिँ अब यो बिजुलीको पोलहरू, ढलहरू छन्, अनि काठमाडौँमा पुराना घरहरू छन्, पुराना घरहरूको बिचबाट चाहिँ सडक वाइडनिङ गर्ने भनेर लिएर गएको छ, त्यो ठाउँहरू पनि अब साइट उपलब्ध भएको छैन। यस्ता कारणहरूले पनि सब धेरै ठेक्काहरू चाहिँ रुक्न भएको अवस्था छन्। त्यही कारणले मैले यो ठेक्काहरूलाई चाहिँ यथार्थ कारण के हो, कसको कारणले चाहिँ अब यो ठेक्काहरू रुग्न भएका छन्, त्यसको चाहिँ अब हामीले खोजी गर्नुपर्छ र त्यस्ता जसको कारणले भएको छ ढिलासुस्तीहरू भएका छन्, ती ढिलासुस्ती गर्ने निकायहरूलाई पनि कारवाहीको भागीदार चाहिँ बनाउनुपर्छ।
अन्तरिम सरकारले जसरी धमाधम यो सम्झौता, ठेक्का सम्झौता तोड्ने भनेर जुन सूचना जारी गरिरहेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
वास्तवमा यो ठेक्का तोड्दाखेरि हुनेले गर्ने असर वास्तवमा राज्यले विचार गरेको छ कि छैन? वास्तवमा एउटा व्यवसायी एकजना मान्छे मात्रै देखिएको हुन्छ त्यहाँनिर, एउटा निर्माण व्यवसायी एउटा व्यक्ति देखिएको हुन्छ त्यहाँनिर चाहिँ, तर त्यसले भोलि पार्ने असर भनेको कुरो धेरै लामो असर छ। त्यसको तपाईँको सार्वजनिक खरिद ऐनमै उल्लेख गरेका चिजहरू छन्, तपाईँको 7वटा कारवाही हुन्छ उसलाई, एउटा ठेक्का तोडिँदाखेरि उसलाई 7वटा कारवाही हुन्छ। त्यो कारवाहीले गर्दा ऊ व्यवसायी मात्रै जाँदैन, उसको व्यवसायीको त्यो सम्पूर्ण परिवारहरू कालो सूचीमा पर्छन्। त्यसपछि आएर उसको चाहिँ त्यो ब्याङ्कमा कालो सूची हुन्छ, ब्याङ्कको तपाईँको ब्याङ्क ग्यारेन्टी जफत हुन्छ उसको तपाईँको। त्यसपछि आएर फर्म कालो सूचीको त 1 वर्षदेखि 3 वर्षसम्मको कालो सूची तपाईँको त्यो सिद्धिहाल्यो, त्यो बेलासम्म उसले कुनै पनि कामहरू गर्न पाउँदैन। त्यसले गर्दा अब अर्को तपाईँको चाहिँ एउटा मात्रै ठेक्का होइन, तपाईँको अरबौँको ब्याङ्क ग्यारेन्टीहरू क्लेम जान्छ, तपाईँको भोलि ब्याङ्कलाई क्लेम जान्छ, ब्याङ्कमा क्लेम गइसक्यो त्यो ब्याङ्कले सबै रकमहरू तिर्न पनि उसलाई ब्याङ्कलाई पनि असमर्थ छ। ऊ त्यो कसरी भन्नुहुन्छ भनेदेखि हाम्रो कुनै एउटा घर जग्गा धितो राख्दाखेरि हामीले चाहिँ मार्जिनमा हामीले ब्याङ्क ग्यारेन्टीहरू बनाउँछौँ, कुनै 1 करोडको ग्यारेन्टी बनाउनु पर्छ भने हाम्रो धरौटी हाम्रो धितो भनेको उसले राख्ने भनेको अधिकतम उयो 50 लाखसम्मको धितो राखेर चाहिँ धितो त हुन्छ, तर मार्जिनमा चाहिँ 50 लाखसम्मको 50% मार्जिनमा चाहिँ उसले ग्यारेन्टीहरू अधिकांश ठाउँहरूमा चाहिँ ग्यारेन्टीहरू बनाइदिएको हुन्छ। एउटा मेरो प्रोफेसनल मैले काम गरेको आधारमा चाहिँ उसले चाहिँ त्यसरी चाहिँ बनाइदिएको अब हुन्छ। त्यसले गर्दाखेरि त्यो ब्याङ्कहरूको भोलि अवस्था के हुन्छ, त्यो ब्याङ्कमा रहेको सम्पत्ति रकमहरू भनेको त जनताकै पैसाहरू हो, त्यो पैसा भोलि ब्याङ्कहरू धरायसी भइदियो भने त्यो पनि त भोलि त राज्यले बेहोर्नु पर्ने अवस्था आउन सक्ला। त्यो व्यवसायले तिर्न सकेन भने राज्यले के त्यो व्यवसायलाई झुन्ड्याएर फाँसी दिन त सक्दैन, पक्कै पनि सक्दैन। उसको हदै गरेर ब्याङ्कले उसको लिलाम गर्ने हो, पुगेन लिलाम गर्छ, नपुगे के लिलाम गर्ने उसले? त्यो व्यवसायलाई आत्महत्या गर्नुभन्दा अर्को उपाय छैन। त्यसले गर्दाखेरि सरकारले के गर्नुपर्छ भनेदेखि अब संवादमा ल्याएर त्यो व्यवसायहरूलाई, हुन त अब अहिले ठेक्का तोडिसकेको अवस्था त छैन, जुन सिँचाइको ठेक्काहरू 12वटा ठेक्का तोडिएको अवस्था छ, त्योभन्दा बाहेकका अरू ठेक्कालाई आफ्नो स्पष्टीकरण दिनको लागि नै अहिले सूचनाहरू प्रकाशित गरेका छन्।
जस्तो सूचना जारी भएको छ 7 दिने 15 दिने, तर यसमा चाहिँ हो
हो, अहिले स्पष्टीकरण त्यसमा चाहिँ हाम्रो साथीहरू जो निर्माण व्यवसायी मित्रहरू हुनुहुन्छ उहाँहरू आफै जानुहोस् त्यो कार्यालयमा, अरूलाई स्टाफलाई पठाएर तँ जा त त्यहाँ जा, एकचोटि एउटा सानो निवेदन खसरक्क दिएर आइज भनेर अब हुँदैन। अब चाहिँ त्यो काम नगर्नुहोस्। मैले तपाईँको मिडिया मार्फतै मैले यो भन्छु, तपाईँ हामी नजाउँ, आफै जाउँ, आफैले त्यो हारगुहार गरौँ उहाँहरूसँग। मैले यो काम यसरी मेरो चाहिँ यो कारणले मैले काम गर्न सकेका थिइनँ, अथवा सरकारको कारणले तपाईँले यो कारणले तपाईँले मलाई साइड उपलब्ध गराउन सक्नु भएन, अथवा के कारणले उसले त्यो काम गर्न सकेको थिएन, त्यो सबै कुरा तपाईँले यथार्थ कुरा तपाईँले राख्नुहोस्, त्यहाँनिर राखिदिनुहोस्। र आफ्नो आफ्नो कारणबाट भएको थिएन भने पनि मैले अब यति समयमा म यो काम सक्छु यसरी भनेर आफूले एक्सक्युज पनि गर्नु पऱ्यो कि कतिपय कुराहरूमा चाहिँ आफूले एक्सक्युज पनि गर्नु पऱ्यो।
हजुर
किनभने 17 वर्षसम्म नभएको काम मैले 5 महिनामा अब 6 महिनामा सक्छु भनेर मैले भनेँ भने त सरकारले त्यसलाई पनि त मान्नु त पर्छ नि त, मान्नै पर्यो त्यसलाई। 66 सालमा भएको इस्टिमेट र अहिलेको इस्टिमेटमा आकाश जमिन फरक पर्छ कि वास्तवमा सरकारलाई त त्यो 66 सालको आयोजना सम्पन्न गराउनै सरकारलाई फाइदा छैन। अहिले त्यो योजना अहिले आएर सम्पन्न गर्नु पऱ्यो भने त्यसको डबल तेबर को फरक पर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि पनि सरकारले अब राखेर व्यवसायहरूलाई सबैलाई एउटा संवाद गरेर एउटा चाहिँ व्यवसायहरूलाई चाहिँ एउटा हतोत्साही नबनाइकन सरकारले पनि सरकारकै यही देशका नागरिक हुन् नि, निर्माण व्यवसाय पनि विदेशी त होइनन्, यही देशका नागरिक हुन्, उहाँहरूलाई पनि एउटा चाहिँ पेसाबाट पलायन नहुने गरेर नहुने किसिमले चाहिँ सरकारले अब वार्ताको थालनी गरेर व्यवसायीहरूलाई त्यो काम जुन व्यवसायीको कारणले हो भने त्यो कामहरू व्यवसायीहरूले काम गरून्, सरकारको कारणले हो भनेदेखि त्यस्ता कामै नहुने कामहरू छन् भने सरकारले सुविस्ताको आधारमा पनि टर्मिनेट गरोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
हजुर अब 12वटा ठेक्का सिँचाइ आयोजनाको तोडिसकेको छ, तर ठेक्का तोड्ने निर्णय गर्नुभन्दा अगाडि 7 दिन या 15 दिनको अल्टिमेटम दिइराखेको छ सरकारले। तर यो आयोजनासँग चाहिँ ठेक्का सम्झौता तोड्नुभन्दा अगाडि चाहिँ जुन भौतिक वित्तीय प्रगतिको मूल्याङ्कन हुन्छ नि, यो चाहिँ कसरी गरिन्छ त? यसको मापदण्डहरू के छ?
अब यसको लागि त सरकारले आह्वान गर्छ, सरकारले आह्वान गर्नुपर्छ। उसले चाहिँ तपाईँको ठेक्का तोडियो, ठेक्का तोडिसकेपछि तपाईँ साइटमा उपलब्ध हुनुहोस्, साइटमा उपस्थिति हुनुहोस्, तपाईँले गरेका के कति कामहरू गर्नुभएको छ त्यो कामहरूको चाहिँ उहाँहरूले मेजरमेन्ट लिनुहुन्छ। मेजरमेन्ट लिइसकेपछि अनि उहाँहरूले चाहिँ बिल बनाएर के कति रकम आउँछ, त्यो कति रकमहरू चाहिँ त्यहाँ देखिन्छ, त्यो अनुसारको रकममा चाहिँ फरफरक हुने अवस्था आउन सक्छ। अब यसमा पनि तपाईँको चाहिँ अब यो कालो सूचीमा जाने भइसकेपछि त्यो रकम पनि भुक्तानी पाइँदैन, आफूले राखेको धरोहर पनि पाइँदैन।
हो।
त्यो विविध कारणहरू, धेरै कारणहरू छन्। तपाईँको अझ अर्को तपाईँको डरलाग्दो कारण के छ भने 65 सालको कुनै त्यो ठेक्का 2 करोडको ठेक्का रहेछ भने अब अहिले 17 वर्षपछि आएर त्यो ठाउँको त्यही संरचना पुनर्निर्माण गर्नुपर्ने भयो भनेदेखि 2 करोडको अहिलेसम्म आउँदा कति इस्टिमेट भयो, कति त्यो मूल्य वृद्धि भयो, कति के भयो, त्यो सम्पूर्ण रकम निर्माण व्यवसायबाट असुल उपर गर्नुपर्छ भनेर सार्वजनिक खरिद ऐनको 59 को 8मा चाहिँ त्यो व्यवस्था राखिदिएको छ वास्तवमा।
हजुर, बढ्ने भयो।
त्यसले गर्दाखेरि पनि व्यवसायीहरू अहिलेको किसिमले जाने हो भनेदेखि कुनै पनि नेपालका निर्माण व्यवसायहरू बाँकी रहँदैनन्, सम्पूर्ण निर्माण व्यवसायहरूको उठीबास हुन्छ र उहाँहरू सबैजना अब एउटा चाहिँ आत्महत्या गरेर आत्महत्या गर्नुपर्ने अवस्थामा पुग्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि पनि म नेपाल सरकारका सम्बन्धित निकायका सम्पूर्ण सरकारवालाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यसलाई व्यवसायीहरूलाई एकचोटि राखेर व्यवसायीले नै म गर्न सक्दिनँ भन्यो भनेदेखि त ठिकै छ, तर गर्न सक्छु म यति चाहिँ मलाई टाइम दिनुहोस्, म यति टाइमभित्र गर्न सक्छु भन्यो भने सरकारले पनि यसलाई चाहिँ एक्सक्युज गर्नुपर्छ जस्तो लाग्छ एकचोटि।
हजुर, यो ठेक्का तोडिसकेपछिको चाहिँ कानुनी उपचार चाहिँ के हुन्छ? जस्तो कि अब पाइपलाइनमै आजसम्म हेर्ने हो भनेपछि 113वटा चाहिँ ठेक्का सम्झौता तोड्ने भनेर अल्टिमेटम दिइसकेको छ सरकारले। अब यो तोडियो भनेपछि यसपछि चाहिँ के गरिन्छ, के हुन्छ?
अब धन जटिलतातिर चाहिँ जान्छ कि प्रोजेक्टहरू पनि सरकारले सुरुका सोचिरहेको छ यसलाई तोड्ने बित्तिकै हामी पार पाउँछौँ भनेर, तर कतिपय ठेक्काहरू सरकारको कारणले नभएका, काम गर्न नसकेका आयोजनाहरू चाहिँ को हिसाबमा कस्तो हुन्छ भनेदेखि ती व्यवसायीहरू अदालत जान्छन्, हो कि ती व्यवसायीहरू चाहिँ अदालत जानुपर्ने हुन्छ, अदालत जान्छन्। अदालत गइसकेपछि अदालतले तुरुन्तै निर्णयहरू गर्दैन, वर्षौँ लाग्ने सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि ती आयोजनाहरू झन् क्रोनिक भएर जान्छ। त्यो बनाउनु भन्दा पनि कसरी हुन्छ त्यसलाई चाहिँ सम्पन्नतातिर अगाडि बढाउन नै सरकारले चाहिँ बेस हुन्छ होला। 7वटा छ कारबाही, 7वटा कारबाही हुन्छ एउटा व्यवसायलाई, तपाईँको 7वटा कारबाही हुन्छ तपाईँको त्यसमा। त्यो 7वटा कारबाही हुँदाखेरि अब त्यो व्यवसायी उठ्न सक्ने अवस्था हुँदैन। एउटा त्यो फर्म उसले बनाइसकेको जुन धेरै लामो समयदेखि उसले आफूले बनाएका फर्म कम्पनीहरू छन्, आफ्ना भोलि आफूले सम्पत्ति जोड्न सकेका छैन होला, केही राखेका, केही आफ्ना पिता पुर्खाले राखेका सम्पत्तिहरू पनि भोलि लिलाममा चढ्नुपर्ने अवस्था आउन सक्छ। र भोलि त्यो संरचना बनाउनको लागि त्यो निर्माण व्यवसायीले के ल्याएर त्यो उसले बनाउँछ र त्यो त जुन ठेक्का तोडिने प्रवृत्ति छ, मैले अघि पनि भने यो अरबौँ ब्याङ्क ग्यारेन्टीहरू जफत हुन्छ। अरबौँ ब्याङ्क ग्यारेन्टीहरू जफत हुँदाखेरि तपाईँको ब्याङ्क मारमा पर्छ, ब्याङ्कले तिर्न सक्दैन, ब्याङ्क तपाईँको चाहिँ भोलि फल्टमा जाने हो, ब्याङ्कमा फल्ट जान्छ। त्यसले गर्दाखेरि यो एकदमै भयावह रूप लिन्छ यसले। एउटा दुईवटा ठेक्का, दुई चारवटा ठेक्का तोड्दाखेरि खासै समस्या होइन कि यो त तपाईँको यत्रो ठेक्का तोड्दाखेरि कम्तीमा पनि तपाईँ अरबौँ रुपियाँ चाहिँ ब्याङ्क ग्यारेन्टीहरू जफत हुन्छन्। र यहाँ नेपालमा रहेका झन्डै भन्नुहुन्छ भने तपाईँको 95% निर्माण व्यवसायहरू चाहिँ कालो सूचीमा जाने सम्भावना हुन्छ। र अब अर्को आउने अरू अरू दिनहरूमा त ठेक्का तोडियो भनेदेखि ठेक्का हाल्ने व्यवसायीहरूको पनि कमी हुन्छ। त्यसले गर्दाखेरि अब यो अवस्थामा सम्पूर्ण कामहरू गर्नलाई विदेशबाट मान्छे लिएर आउने हो कि विदेशबाट निर्माण व्यवसायहरूको आयात गर्ने हो कि त्यतातर्फ पनि अब चाहिँ सम्बन्धित निकायहरूले चाहिँ सोध्नुपर्ने अवस्था आउँछ।
यो ठेक्का तोडिएपछि पुरानो ठेकेदारबाट जुन ठेक्का सम्झौता गरिएको हुन्छ, त्यो ठेक्का जुन हुन्छ नि या कुनै काम गरिराखेको, त्यसलाई चाहिँ नयाँ ठेकेदारलाई दिँदाखेरि चाहिँ प्रक्रियागत झन्झटिलो हुन्छ त पछि के हुन्छ?
प्रक्रिया त लामो लाग्छ, मैले अघि नै भने नि तपाईँको त्यो हुने बित्तिकै ठेक्का तोड्ने बित्तिकै कोही अदालत जान्छ हो किन। अब सरकारी कारणले तपाईँको त्यो आयोजना पुरा भएको छैन भनेदेखि उनीहरू धेरै जस्तो व्यवसायहरू चाहिँ तपाईँको अदालत जानुहुन्छ।
एकदम।
अदालतले तुरुन्तै फैसला दियो, ल ठेक्का तोडेको ठिक छ, सरकारले चाहिँ अब सरकारले राम्रो काम गरे अथवा चाहिँ अदालतले दिने फैसलामा चाहिँ सदर गरिदियो भनेदेखि त तुरुन्तै लगाउन पाइयो, ठेक्का लगाउन पाइयो।
हजुर।
मैले त्यो पनि भने, ठेक्का लगाउँदै गर्दा पनि हिजो 66 सालमा 1 लाखमा भएको काम अब अहिले आएर 5 लाख रुपियाँ हुन्छ त्यो काम, के 5 लाखमा त्यो कामहरू सम्पन्न गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दा त्यसको जुन लागत पनि बढ्न गयो, लागत पनि बढ्छ र त्यो लागत बढ्दै जाँदाखेरि त्यो लागत चाहिँ फेरि त्यो निर्माण व्यवसायबाट असुल उपर गराउने भनेर चाहिँ त्यहाँनिर चाहिँ अहिलेको ऐनमा उल्लेख छ। तर 65-66मा चाहिँ त्यो कुरो थिएन। अब यसलाई कुन हिसाबले उहाँहरूले तोडेर जानुहुन्छ त्यो पनि हामीले चाहिँ हेर्दैछौँ। को सरकारकै तर्फबाट गर्नुपर्ने कामहरू जुन छन् ती कामहरू नगरेको कारणले पनि अब जुन अब अदालतले फैसला दिनलाई उसले चाहिँ अब निर्माण व्यवसायले नै जित्यो
हजुर।
होइन, निर्माण व्यवसायको कारणले गल्ती भएको होइन, सरकारी कारणबाट गल्ती भएको कारणले उसले त्यो कामहरू गर्न सकेन भनेदेखि भोलि त्यो काम चाहिँ फेरि उसलाई नै गर भन्यो भनेदेखि त त्यो निर्माण व्यवसायकै काममा आउने हो। त्यसले गर्दाखेरि पनि मैले बारम्बार के भन्न खोजेको हो भनेदेखि दुवै पक्ष बसेर अहिले त्यो अवस्थामा दुईजनाको मुठभेडको अवस्थामा नलगिकन अहिले दुवैजना बसेर एउटा सहमति र समझदारीको आधारमा चाहिँ ती प्रोजेक्टहरूलाई सक्ने अवस्था बनाउँ भन्ने चाहिँ मेरो चाहिँ चाहना अवस्था।
हजुर। जस्तो यो रुग्ण ठेक्काहरू चाहिँ थिए भनेपछि चाहिँ अब सरकारी सम्पत्तिहरू पनि हुन्छ नि त, साइडमा विभिन्न सम्पत्तिहरू उनीहरूले सामग्रीहरू ल्याएर राखिएको हुन्छन्। यस्तो सम्पत्तिहरू चाहिँ कसले संरक्षण गर्छ त, व्यवस्थापन कसले गर्छ?
अब यो निर्माण व्यवसायहरूको खास गरी चाहिँ त्यस्ता प्रोजेक्टहरूमा निर्माण व्यवसायहरूले आफ्ना यन्त्र उपकरणहरू लगेर राखेको हुन्छ। त्यो यन्त्र उपकरणहरू त स्वाभाविकै निर्माण व्यवसाय आफैले गर्नु पर्यो। त्यसको लागि चाहिँ सरकारी तवरबाट चाहिँ अब त्यसमा खासै त्यस्तो यन्त्रहरू चाहिँ पुर्याइएको हुँदैन।
हजुर हजुर।
अहिले चाहिँ प्रायः जसो निर्माण व्यवसायकै यन्त्र उपकरणहरू चाहिँ साइडमा पुगेका हुन्छन्। त्यसको यन्त्र उपकरणको अब रेखदेख गर्ने जिम्मा त आफ्नै जिम्मा निर्माण व्यवसायले जिम्मा लिनुपर्छ त्यस्तो लागि।
यो सार्वजनिक खरिद अनुगमन कार्यालयले चाहिँ रुग्ण ठेक्काहरूको पहिचान र व्यवस्थापनका लागि कस्तो विधि अपनाइरहेको छ अहिले चाहिँ हेर्दाखेरि?
अब सार्वजनिक खरिद अनुगमन कार्यालयले चाहिँ यो उसले हेर्दैन वास्तवमा, यो चाहिँ यसमा केही हेर्दैन। उसलाई एउटै जिम्मेवारी के छ भने अब जस्तो सम्बन्धित आयोजना कार्यालयहरूले यो ठेक्का तोडेर पठाइसकेपछि कालो सूचीमा राख्नको लागि उसलाई पठाइसकेपछि बल्ल उसले चाहिँ त्यो प्रक्रिया उसले कालो सूचीमा राख्ने प्रक्रिया उसले अगाडि बढाउँछ र टेन्डर जुन बिड हुनुभन्दा अगाडिको प्रोसेस मात्रै बल्ल चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयले हेर्छ र टेन्डर बिड भइसकेपछिको प्रक्रियाहरू भनेको कि चाहिँ त्यहाँको पिपिआरसी भन्ने चाहिँ एउटा सार्वजनिक खरिद अनुगमन छ, त्यसमा चाहिँ पिपिआरसी छ र अर्को भनेको चाहिँ तपाईँको चाहिँ कि चाहिँ अदालतै जानुपर्छ, त्योभन्दा बाहेक अरूले चाहिँ त्यसको विषयमा चाहिँ कहीँ पनि हेर्दैन त्यो।
यो भविष्यमा
र अर्को भनेको चाहिँ तपाईँको आर्बिट्रेसनमा जान सकिन्छ, आर्बिट्रेसनले पनि त्यसलाई चाहिँ हेर्छ र अन्ततोगत्वा पछि सबैको एउटै निचोड चाहिँ यसको सबैको टुङ्ग्याउने भनेको चाहिँ फेरि गएर अदालतै हो, अन्तिममा गएर अदालतले चाहिँ टुङ्ग्याउनु पर्ने अवस्था हुन्छ।
अब अदालत गयो भनेपछि स्टे अर्डर लिएर आयो भनेपछि त्यो कामलाई चाहिँ आफूले व्यवसायले निरन्तरता दिन पाउँछ त?
त्यो चाहिँ केही समयको लागि अब स्टे अर्डर ल्याइउन्जेलसम्मको लागि चाहिँ त्यो काम चाहिँ रोकिने भयो। स्टे अर्डर पछिको चाहिँ जुन अन्तिम फैसला हुन्छ त्यसलाई चाहिँ कस्तो फैसला आउँछ त्यसलाई हामीले कुरेर बस्नुपर्छ।
समग्रमा चाहिँ यसले चाहिँ निर्माण व्यवसायीहरूको मनस्थितिमा कस्तो खालको चाहिँ प्रभाव पार्छ?
अब यसले त निर्माण व्यवसायहरूको मनस्थितिमा त हामीले अहिले मात्रै होइन, हामी वास्तवमा पहिलादेखि नै पीडित छौँ। वास्तवमा यो देशकै नागरिक होइन कि भन्ने जस्तो आभास हुन्छ वास्तवमा निर्माण व्यवसायीहरूलाई चाहिँ, किनभनेदेखि सँगै बसिन्छ, सँगै खाइन्छ, तर त्यही व्यवसायी त्यो कार्यालय पुग्ने बित्तिकै ऊ चाहिँ एउटा अछुतको जस्तो हुन्छ, अछुत जस्तो हुन्छ। कार्यालयमा पुग्ने बित्तिकै कार्यालयबाट बाहिर ऊ मजाले सँगै हुन्छ, कार्यालय पुग्ने बित्तिकै ऊ चाहिँ अछुतको रूपमा चाहिँ उसले व्यवहार गर्ने त्यस्तो त्यस्तो व्यवहारहरू भोग्नुपर्छ। त्यसले गर्दा अहिले जुन अब अहिलेको झन् समस्या त एउटा त्योभन्दा पनि अछुतभन्दा पनि अब अहिलेको समस्या भनेको त तपाईँको आफ्नो घरबारविहीन एउटा आत्महत्या गर्नुपर्ने अवस्थासम्म निर्माण व्यवसायको पर्छ। कतिपय व्यवसायीले आफ्ना घरबार हुनेले आफ्ना घरबार धितो राखेका छन्, नहुनेले अर्काको घरकाको घर जग्गाहरू ल्याएर धितो राखेर पनि, ब्याङ्क ग्यारेन्टी राखेर पनि कामहरू गरेका छन्, आफ्ना श्रीमतीको गरगहना राखेर पनि कामहरू गरेका छन्। त्यस्ता व्यवसायीहरूको भोलि उठीबास हुनसक्छ।
भविष्यमा ठेक्काहरू रुग्ण हुन नदिनको लागि चाहिँ ठेक्का सम्झौता प्रणाली भयो, बजेट सुनिश्चितता र आयोजना व्यवस्थापनमा सरकारले तत्कालै गर्नुपर्ने सुधारहरू चाहिँ के कस्तो देख्नु भएको छ यहाँले?
अब सबभन्दा पहिला तपाईँको हेर्नुहोस्, अब विडम्बना कि हामी विडम्बना भन्छौँ, वास्तवमा नेपाल सरकारले आफूले बनाएका ऐन कानुनहरू आफैले पालना गरिदिँदैन कि। आफूले बनाएका ऐन कानुनहरू छन्, सार्वजनिक खरिद ऐन संसदले बनायो, सार्वजनिक त्यो अन्तर्गत बनेको सार्वजनिक खरिद नियमावली सरकारले बनाएको नियमावलीमा लेखेका कुराहरू सरकारले कार्यान्वयन गरिदिँदैन। त्यसले गर्दाखेरि पनि यो धेरै व्यवसायीहरू चाहिँ अहिले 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 यो ठुलो मारमा पर्नुभएको अवस्था छ। तपाईँको सार्वजनिक खरिद नियमावलीको नियम 6मा तपाईँले हेर्नुहोस्, स्पष्ट रूपमा के के गरेपछि मात्रै बल्ल त्यो ठेक्कामा जानुपर्छ भनेर चाहिँ त्यहाँनिर उल्लेख गरेको अवस्था छ। त्यो नगरेको कारणले अहिले हामी सबैजना व्यवसायी चाहिँ धाराशायी भएका छौँ। एउटा बजेटको व्यवस्थापन गर्नु पर्यो पहिला, त्यो पछि आयोजनाको स्थल दिनु पर्यो, अनि त्यो पछि त्यहाँनिर जे जे छन् त्यो निर्माण व्यवसायीलाई ले काम गर्दाभन्दा अगाडि गर्नुपर्ने कामहरू, सरकारले गर्नुपर्ने कामहरू के के छन् त त्यो ठाउँमा, त्यो सबै कामहरू चाहिँ गरिदिएपछि इभन साइट क्लियर गरिदिनु पर्यो, बजेटको व्यवस्थापन गरिदिनु पर्यो र लगायतका धेरै कामहरू, धेरै कुराहरू छन्। ती कुराहरू राज्यले आफूले तयार गरिदिइसकेपछि मात्रै बल्ल त्यो साइट चाहिँ उपलब्ध गराइदियो भनेदेखि बल्ल चाहिँ त्यो कामहरू सम्पन्न हुन्छन्। यहाँ चाहिँ कस्तो छ भनेदेखि तपाईँको जो कार्यालय प्रमुख नयाँ पुग्यो उसले ठेक्का निकालिहाल्नु पर्ने, जो मन्त्री आयो उसको उसको एरियामा गएर ठेक्का तुरन्त ठेक्का निकालिहाल्नु पर्ने, अनि कार्यालय प्रमुख सरुवा भएर जान्छ त्यो ठाउँमा ठेक्का निकालिहाल्नु पर्ने। साइटको मतलब भएन त, साइट जेसुकै होस्, जस्तो सुकै साइट होस्, टेन्डर निकालेर टेन्डर हालेपछि टेन्डर हालेर सम्झौता गरिसकेपछि अनि त्यो ठेक्का चाहिँ त्यो निर्माण व्यवसायको जिम्मा है, तेरो जिम्मा सम्पूर्ण ठेक्का तैँले यहाँ चाहिँ जे जे छ त्यो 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 जिम्मा सकिनस् भनेदेखि तँलाई कालो सूचीमा हाल्छु भने त्यस्तो किसिमको एउटा समझदारी भन्दा पनि उहाँहरूले चाहिँ त्यस्तो किसिमको प्रवृत्ति चाहिँ गर्ने चलन छ। त्यसले गर्दाखेरि पनि आज यो भएको छ। त्यसलाई त्यही लेखेका कुराहरूलाई सुधार गरिदिनु पर्यो, कार्यान्वयन हुबहु कार्यान्वयन गरिदिनु पर्यो। तपाईँलाई याद छ कि छैन, हामी पहिलो कार्यकालमा आउने बित्तिकै तपाईँको चाहिँ हामीले आन्दोलन गऱ्यौँ। आन्दोलन गरिसकेपछि तपाईँको चाहिँ नेपाल सरकारको यो सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवज्यूको अध्यक्षतामा चाहिँ एउटा समिति बन्यो। त्यो समितिमा बसेर हामीले वार्ता गऱ्यौँ। हामीले सार्वजनिक खरिद नियमावलीको नियम 6 हुबहु कार्यान्वयन गरिदिनुहोस् न तपाईँहरूले, हामीले अरू मागेकै होइन। तपाईँले लेख्नुभएको कुरा अरू चाहिँ निर्माण व्यवसायलाई कालो सूचीमा हाल्नलाई चाहिँ तपाईँलाई सजिलो छ, निर्माण व्यवसायको ठेक्का तोड्न तपाईँलाई सजिलो छ, तर तपाईँले लेखेको कुरो त्यो कार्यान्वयन गरिदिनुहोस् त। बजेटको व्यवस्थापन नभइकन ठेक्का हुँदैन भनेर लेख्नुहोस् त्यहाँ बिल्डअप। र यो साइट उपलब्ध भइसकेको छ, नभएको भए हामीलाई कारवाही गर्नुहोस् भनेर लेख्नुहोस् तपाईँले त्यहाँ। उहाँहरूले लेख्न मान्नु भएन हेर्नुहोस्, त्यस्तो कुराहरू उहाँहरू लेख्नुहुन्न।
हजुर।
तर जसरी हुन्छ टेन्डर निकाल्ने, अनि उहाँहरू के भन्नुहुन्छ, त्यो सबै लेख्यो भनेदेखि त टेन्डरै निस्किँदैन भन्नुहुन्छ उहाँहरू। उहाँहरू आफू जिम्मेवारी नलिने, सबै जिम्मेवारी निर्माण व्यवसायले जिम्मेवारी बनाउने। त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ अहिलेको यो समस्या आएको हो। त्यसले गर्दा यी कामहरू सम्पूर्ण कामहरू पुरा भएपछि मात्रै अबको आइन्दाको ठेक्काहरू लगाउने प्रचलन भयो भनेदेखि अब कुनै पनि ठेक्काहरू रुक्न पनि हुँदैन र कुनै पनि व्यवसायहरू यसरी पीडामा बस्नु पनि पर्ने अवस्था चाहिँ आउँदैन।
तपाईँले भनेअनुसार चाहिँ सार्वजनिक खरिद नियमावली र ऐनहरूमा चाहिँ एकदमै यसले गर्दाखेरि चाहिँ हामीलाई समस्यामा पारेको छ। यो बाहेक चाहिँ नीतिगत समस्याहरू चाहिँ अरू के के छन् नि हाम्रो निर्माण व्यवसायीहरू?
अब अरू भनेको त मेन चाहिँ अब हामीलाई चाहिने भनेको अब बजेटहरू हुन्। अब तपाईँको चाहिँ निर्माण सामग्रीहरू हो कि होइन, निर्माण सामग्रीहरू नहेरिकन उहाँहरूले इस्टिमेट गरिदिने, कुन ठाउँमा निर्माण सामग्री चाहिँ कहाँबाट लिएर निर्माण सामग्री ल्याएर काम गरिदिने, एउटा इस्टिमेट तयार गरिदियो।
हजुर।
इस्टिमेट तयार गरिदिइसकेपछि निर्माण सामग्रीहरूको मतलब भएन, जुनसुकै ठाउँको जहाँको ल्याएर पनि हुँदैन, त्यो ल्याबबाट ल्याब टेस्ट गर्दाखेरि त्यो पास हुनु पऱ्यो। हाम्रो माग त्यो पनि छ कि तपाईँको चाहिँ निर्माण सामग्रीहरू लिएर आउँदा जुन ठाउँको पास हुन्छ, ल्याबमा पास हुन्छ, गुणस्तर योग्य निर्माण सामग्री छ, त्यो सामान मात्रै बजारमा ल्याइदिनुहोस् न भनेका छौँ कि हामीले। अब तपाईँहरूले कुरो उठाउनुहुन्छ, तपाईँहरूले बिटुमिनको कुरो, पिचहरू भत्कियो गर्ने बित्तिकै पिच भत्कियो भने पर उकाएर देखाउनुहुन्छ, त्यो तपाईँको विदेशबाट लिएर आउने हो, नेपालमा उत्पादन छैन। कार्यालय बसेर त्यो कार्यालयमा कतिवटा हाकिमहरू चेन्ज भएर गइसके, कतिवटा इन्जिनियर साहबहरू चेन्ज भएर गइसके, कतिवटा साइट इन्चार्जहरू त्यहाँको चेन्ज भएर गइसके। अब उहाँहरूलाई त थाहा छैन नि त, हिजो भएको काम के कारणले त्यो रुक्न भएको थियो भन्ने कुरो अहिले आएको हाकिमलाई त त्यो कुरा त थाहा छैन। त्यो कुरो तपाईँले उहाँलाई दर्शाइदिनुहोस्। अब गएर उहाँलाई भनिदिनु पऱ्यो, मेरो यो यो कारणले चाहिँ मेरो यो काम रोकिएको थियो, त्यो कारणले यो काम तपाईँहरूले फुकाइदिनुहोस्, म यो काम गर्छु भन्नुहोस्। अथवा त्यो गर्नै नसकिने छ, अथवा त्यो काम भइसकेको छ, कसैले अरूले गरिसकेको छ भनेदेखि अब यो कामलाई चाहिँ सुविस्ताको आधारमा टर्मिनेट गरिदिनुहोस् या कामलाई सुविधाको आधारमा चाहिँ फरफारा गरिदिनुहोस् भनेर अब तपाईँ लाग्नुपर्छ। म निर्माण व्यवसायी म लाग्न पर्यो। त्यसले गर्दाखेरि तपाईँ हामी सम्पूर्ण व्यवसायीलाई म यो जसको सूचनाहरू निस्किएको छ उहाँहरू साथीहरू चाहिँ भागेर होइन, सम्पर्कमा नआएर होइन कि अब सम्पर्कमा गएर त्यो भएका कामहरू आफूले सकिन्छ भने गर्न सक्नु पर्यो आफ्ना कारणले, र आफ्ना कारणले होइन सरकारी कारण छ भने सरकारी कारण 1 2 3 यो सरकारी कारणले चाहिँ मैले काम गर्न सकेको छैन भनेर चाहिँ उहाँहरूले लेखेर दिनु पर्यो। यही नै मेरो चाहिँ सम्पूर्ण निर्माण व्यवसायलाई अहिलेको उचित उपाय पनि हो र उचित व्यवस्थापन गर्नको लागि एउटा चाहिँ यो संवादको एउटा सुरुवात पनि नेपाल सरकारको निकायहरूसँग संवाद पनि सुरुवात गर्दै लैजानलाई म सम्पूर्ण निर्माण व्यवसायी साथीहरूलाई म हार्दिक अनुरोध गर्दै तपाईँहरूलाई आवश्यक परेको ठाउँमा निर्माण व्यवसायी महासङ्घ जहिले पनि उपस्थित हुन्छ र तपाईँलाई आवश्यक पऱ्यो भनेदेखि हामीलाई जानकारी गराउनुहोस्, खबर गराउनुहोस्। 24 घन्टा हामीहरूको जुन सञ्चार माध्यमहरू खुला हुन्छन्, यहाँहरू सबैलाई म यही कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। सरी।